आज मिति 2081 साल 12 महिना 15 गतेका दिन नेपाल बैंक लिमिटेडले 163 जनाको लागि ठूलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ र आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै मैले तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्ने सम्पूर्ण प्रोसेसहरूको बारेमा स्टेप बाई स्टेप जानकारी दिनेछु। यदि तपाई पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा म तपाईहरुलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु। अब यसमा चाहिँ तपाईले अनलाइन फारम भर्न सक्नुहुनेछ र यो जब भ्याकेन्सी हाम्रो प्रथम पटक 2081 साल 12 महिना 15 गतेका दिन प्रकाशित भएको हो। नेपाल बैंक लिमिटेडमा खुल्ला रहेका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकबाट मिति 2081 साल 12 महिना 15 गतेदेखि अनलाइन फारम दरखास्त आह्वान गरिएको छ भनेर यो सूचना निकालिएको छ। तपाईले यसमा बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकताको प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि टियुबाट प्रमाणित गराएको समकक्षताको प्रमाणपत्र, त्यस्तै गरी समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि समावेशी समूह खुल्ने कागजात, त्यस्तै गरी अनुभव चाहिने पदको लागि आफ्नो अनुभव, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो र तपाईले आफ्नो दस्तखत यानि कि स्क्यान गरेको सिग्नेचर चाहिँ तोकिएको शुल्क तिरी मिति 2082 साल 1 महिना 4 गतेसम्ममा सिङ्गल दस्तुरमा र डबल दस्तुर तिरी मिति 2082 साल 1 महिना 11 गतेसम्म अनलाइन दरखास्त पेश गर्न सक्नुहुन्छ भनेर भनिएको छ। यसमा अनलाइन फारम कसरी भर्ने त्यो कुरा म तपाईहरुलाई यो सूचनाको बारेमा जानकारी दिइसकेपछि सिकाउनेछु। सबभन्दा पहिले म तपाईहरुलाई कुन कुन पदमा जब भ्याकेन्सी खुलाएको छ, कति संख्यामा जब भ्याकेन्सी खुलाएको छ, कुन कुन ठाउँदेखि जब भ्याकेन्सी खुलाएको छ, तपाईको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ त्यसको बारेमा कुरा गर्नेछु। अब विज्ञापन नम्बर 22 अन्तर्गत प्रबन्धक सीए को लागि खुल्लातर्फ 2 जना र महिलातर्फ 1 जना गरी तह 8 को लागि 3 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सीको प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा बैंक तथा वित्तीय संस्था वा विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको विद्यावारिधि उपाधि हासिल गरेको उम्मेद्वारको हकमा चाहिँ न्यूनतम 3 वर्षको अनुभव मागिएको छ। यस्तै गरी विज्ञापन नम्बर 23 अन्तर्गत उपप्रबन्धक पदको लागि तह 7 को लागि खुल्ला तर्फबाट 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्रमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण वा चार्टर एकाउन्टेन्सीको प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, बैंक तथा वित्तीय संस्था वा विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 2 वर्ष सेवा गरेको हुनुपर्नेछ। यस्तै गरी विज्ञापन नम्बर 24 अन्तर्गत सहायक प्रबन्धक तह 6 को लागि खुल्लातर्फबाट 19 जना, महिलातर्फ 5 जना, आदिवासी जनजाति 5 जना, मधेसीतर्फ 3 जना, दलिततर्फ 2 जना र अपाङ्गतर्फ 1 जना गरी यहाँ भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 25 अन्तर्गत सहायक प्रबन्धक सीए को लागि तह 6 को लागि खुल्लातर्फ 4 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सीए, एसीसीए उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अब यहाँ प्रदेशगत विज्ञापन रहेको छ, यो चाहिँ हाम्रो सहायक पदको लागि रहेको। अब कोशी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि यहाँ सहायक तह 4 पदको लागि चाहिँ खुल्लातर्फ 2 जना, महिलातर्फ 1 जना, मधेसीतर्फ 1 जना, अपाङ्गतर्फ 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि सहायक पदको लागि खुल्लातर्फ 9 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसीतर्फ 2 जना, दलिततर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयको लागि सहायक तर्फबाट खुल्लाबाट 13 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसीतर्फ 2 जना, दलिततर्फ 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ भने गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि सहायक तह 4 को लागि चाहिँ खुल्लातर्फ 6 जना, महिलातर्फ 2 जना, आदिवासी जनजाति 2 जना, मधेसीतर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी लुम्बिनी प्रदेशको शाखा कार्यालयहरूको लागि सहायक तह 4 को लागि चाहिँ खुल्लातर्फ 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसीतर्फ 2 जना र अपाङ्गतर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयको लागि सहायक 4 तर्फ चाहिँ खुल्लातर्फ 9 जना, महिलातर्फ 3 जना, आदिवासी जनजाति 2 जना, मधेसीतर्फ 1 जना, अपाङ्गतर्फ 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ भने सुदूरपश्चिम प्रदेश अन्तर्गतको शाखा कार्यालयको लागि सहायक तह 4 को लागि खुल्लातर्फ 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसीतर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। र यी सातैवटा प्रदेशको लागि चाहिँ सहायक पदको लागि तपाईको न्यूनतम योग्यताको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी प्रदेश विज्ञापन सहायक IT पदको लागि चाहिँ सेवा गर्नुपर्ने कार्यालय चाहिँ बागमती प्रदेश रहेको छ। त्यस्तै गरी विज्ञापन नम्बर चाहिँ यहाँ 33 भनिएको छ। पद सहायक रहेको छ, तह 4 रहेको छ, महिलाको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी बागमती प्रदेश अन्तर्गतको शाखा कार्यालयको लागि कनिष्ठ सहायकको लागि विज्ञापन नम्बर 34 अन्तर्गत खुल्लातर्फ 4 जना, महिलातर्फ 1 जना, मधेसीतर्फ 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी गण्डकी प्रदेश अन्तर्गतको शाखा कार्यालयको लागि खुल्लातर्फ 1 जना, महिलातर्फ 1 जना, मधेसीतर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी लुम्बिनी प्रदेश अन्तर्गतको शाखा कार्यालयको लागि कनिष्ठ सहायकको लागि खुल्लातर्फ 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, दलिततर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ भने कर्णाली प्रदेशको शाखा कार्यालयहरूको लागि खुल्लातर्फ 2 जना, महिलातर्फ 1 जना, मधेसीतर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। र कनिष्ठ सहायक पदको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अब तपाईले समावेशी तहमा एप्लाई गर्ने हो भनेपछि समावेशिता खुल्ने डकुमेन्ट चाहिँ तपाईले अपलोड गर्न पर्ने हुन्छ। त्यस्तै गरी सेवाको किसिम चाहिँ स्थायी रहेको छ। तलब तथा अन्य सुविधा तपाईले बैंकको नियमअनुसार पाउनुहुनेछ। अब उम्मेदवारको उमेरको कुरा गर्दाखेरि अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2082 साल 1 महिना 4 गतेसम्ममा प्रबन्धक सीए पदमा चाहिँ 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको, उपप्रबन्धक र सहायक प्रबन्धक र सहायक प्रबन्धक सीए पदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक, सहायक IT र कनिष्ठ सहायक पदमा चाहिँ 18 वर्ष उमेर पुगेको र 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 40 वर्ष ननागेको हुनुपर्नेछ। बैंकको बहालवाला स्थायी कर्मचारीलाई चाहिँ उल्लेखित उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। उम्मेद्वारको छनौट विधिको कुरा गर्दाखेरि लिखित परीक्षा तथा अन्तर्वार्ता हुनेछ। तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा चाहिँ प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ भनेर भनिएको छ। अन्य सेवा शर्तको कुरा गर्दाखेरि नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 बमोजिम हुनेछ। परीक्षणकालको अवधि चाहिँ 1 वर्ष हुनेछ र महिला कर्मचारीलाई चाहिँ 6 महिनाको हुनेछ। परीक्षा दस्तुरको कुरा गर्दाखेरि प्रबन्धक सीए, उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सीए पदको लागि तपाईले 1000 रुपियाँ र उक्त पदको प्रत्येक समावेशी समूह थप गर्न चाहनुभयो भने थप 400 का दरले दस्तुर बुझाउन पर्ने हुन्छ। त्यस्तै गरी सहायक, सहायक IT, कनिष्ठ सहायक पदको लागि चाहिँ तपाईले 800 रुपियाँ दस्तुर बुझाउन पर्ने हुन्छ र समावेशी समूह थप गर्न चाहेमा थप 200 को दरले दस्तुर बुझाउन पर्ने हुन्छ भनेर भनिएको छ। रिट नपुगेको कारण अस्वीकृत हुने आवेदकहरूको परीक्षा चाहिँ रिट नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा दस्तुर चाहिँ फिर्ता हुने छैन। परीक्षा दस्तुर चाहिँ तपाईले अनलाइनमा कनेक्ट आइपिएस, ई सेवा, फोन पे वा खल्ती मार्फत बुझाउन सक्नुहुनेछ। अनलाइन पेमेन्ट गर्न पनि म तपाईहरूलाई अनलाइन फारम भर्दाखेरि सिकाउनेछु। तपाईको परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा कार्यक्रम र परीक्षा केन्द्र सम्बन्धी सूचना चाहिँ तपाईलाई पछि प्रकाशन गरेर जानकारी दिइनेछ भनेर भनिएको छ। छनौट भई नियुक्त गरिएको कर्मचारीहरूले बैंकले खटाएको जुनसुकै कार्यालय शाखामा गएर पनि काम गर्न पर्ने हुन सक्छ। त्यस्तै गरी सहायक र कनिष्ठ सहायक पदको लिखित परीक्षामा सफल उम्मेद्वारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतको शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेद्वारले प्राथमिकताको आधारमा छनौट गरिएका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमको आधारमा क्रमशः नियुक्त गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयहरूमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 को विनियम 7 को उपविनियम 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन काम हुन्छ सोसम्म सेवा गर्न पर्नेछ भनेर भनिएको छ। क र ख समूहको लागि शाखा अथवा कार्यालयमा न्यूनतम 3 वर्ष, ग समूहको लागि 4 वर्ष र घ र अङ्ग समूहको लागि 5 वर्ष यहाँ तोकिएको छ। यदि तपाईले एक भन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त दस्तुर भुक्तानी गर्नुपर्नेछ भनेर भनिएको छ। दरखास्त फारम भर्नको लागि तपाईले नेपाल बैंक लिमिटेडको वेबसाइटभित्र गएर करियर सेक्सनभित्र गएर एप्लाई फर भ्याकेन्सी बटनमा क्लिक गरेर अनलाइन फारम भर्न सक्नुहुनेछ।
लिखित परीक्षाको पाठ्यक्रम चाहिँ नेपाल बैंक लिमिटेडको वेबसाइटको करियर सेक्सन ट्याबमा राखिएको छ। त्यहाँदेखि चाहिँ तपाईले पाठ्यक्रम हेर्न सक्नुहुनेछ भनेर भनिएको छ र बाँकी कुराहरू तपाईको यहाँ दिएको छ, तपाईले हेर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा कसरी एप्लाई गर्ने, त्यस्तै गरी यसको पाठ्यक्रम कसरी डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ म तपाईहरूलाई यसको पाठ्यक्रम डाउनलोड गर्न सिकाउनेछु। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ तपाईले नेपाल बैंक लिमिटेड लेखेर सर्च गर्नुहोला। नेपाल बैंक लिमिटेड लेखेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाई डाइरेक्ट यहाँदेखि पनि करियर सेक्सनमा जान सक्नुहुनेछ, तर सबैभन्दा सुरुमा हामी यहाँ नेपाल बैंक लिमिटेडको होम पेजमा जानेछौँ। जस्ट मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि हामी नेपाल बैंक लिमिटेडको अफिसियल वेबसाइटमा आउनेछौँ। यसलाई चाहिँ हामीले यहाँदेखि क्रस गर्नेछौँ र यहाँ रहेको नोटिफिकेसनको अप्सनमा क्लिक गर्नेछौँ। अब चाहिँ हामीले यहाँदेखि सिलेबस डाउनलोड गर्न पर्नेछ र हामीले अनलाइन एप्लाई पनि यहीँदेखि गर्न पर्नेछ। सिलेबस डाउनलोड गर्नको लागि यहाँ रहेको करियर सेक्सनमा क्लिक गर्नुहोला। करियर सेक्सनमा क्लिक गरिसकेपछि अब तपाईले सिलेबस डाउनलोड गर्नु छ भनेपछि यहाँ रहेको सिलेबसको अप्सनमा क्लिक गरेर तपाईको कुन पद हो त्यो पद अनुसारको सिलेबस तपाईले यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईले अब यसमा अनलाइन एप्लाई गर्ने हो भनेपछि भ्याकेन्सीको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ खुलाएको भ्याकेन्सीहरू देख्न सक्नुहुनेछ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ एप्लाई फर भ्याकेन्सीको अप्सनमा तपाईले यहाँ क्लिक गर्न सक्नुहुनेछ। यसमा क्लिक गरिसकेपछि हाम्रो सामु चाहिँ अनलाइन फर्म भर्ने पेज चाहिँ ओपन भएर आउनेछ। यो चाहिँ हाम्रो यहाँ पेज रहेको छ। यहाँ लगइनको अप्सन रहेको छ र यहाँ रजिस्टरको अप्सन रहेको छ। यदि तपाईसँग पहिला नै नेपाल बैंक लिमिटेडको आइडी छ भनेपछि लगइनमा क्लिक गरेर डाइरेक्ट लगइन पेजमा गएर आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। यदि तपाईले पहिलो पटक एप्लाई गर्दै हुनुहुन्छ भनेपछि रजिस्टर गर्नुहोस्मा गएर रजिस्टर गरेर एप्लाई गर्न सक्नुहुनेछ। मैले तपाईहरूलाई योभन्दा पहिले पनि नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाइसकेको छु। त्यो भिडियो चाहिँ मैले तपाईहरूको लागि यसपछि जोडेर राखिदिएको छु। त्यो भिडियोमा सिकाएको सम्पूर्ण प्रोसेसहरू फलो गरेर तपाईले सजिलैसँग यसमा अनलाइन फर्म भर्ने तरिका हेर्न सक्नुहुनेछ र आफूले पनि अनलाइन फर्म सजिलैसँग भर्न सक्नुहुनेछ। यदि तपाईलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईको समस्याको समाधान गर्नेछौँ।
अब यहाँदेखि चाहिँ हामीले अनलाइन फारम भर्न पर्ने हुन्छ। अनलाइन फारम भर्नको लागि चाहिँ तपाईले यहाँदेखि सजिलैसँग अनलाइन फारम भर्न सक्नुहुनेछ। यदि तपाईले पहिला नै एप्लाई गर्नुभएको छ भनेपछि आफ्नो युजर आइडी र पासवर्ड युज गरेर डाइरेक्ट एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले पहिला फारम भर्नुभएको छैन, पहिलो पटक भर्दै हुनुहुन्छ भनेपछि तपाईले यहाँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईले यहाँ आफ्नो फर्स्ट नेम लेख्न पर्ने हुन्छ। आफ्नो first name, middle name, last name राख्नुहोला। त्यसै गरी यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला। त्यस्तै गरी तपाईको इमेल आइडी के रहेको छ त आफ्नो इमेल आइडी तपाईले यहाँ लेख्न पर्ने हुन्छ। जस्ट आफ्नो इमेल आइडी राखिसकेपछि चाहिँ अब हामीले चाहिँ यहाँदेखि आफ्नो युजर आइडी बनाउन सकिन्छ। अब चाहिँ यहाँ तपाईले पासवर्ड राख्न पर्ने हुन्छ। आफ्नो पासवर्ड यहाँ राख्नुहोला। जस्ट पासवर्ड राखिसकेपछि चाहिँ सेम पासवर्ड तपाईले यहाँ राख्न पर्ने हुन्छ। सेम पासवर्ड राख्दाखेरि चाहिँ तपाईले एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, त्यस्तै गरी नम्बर र स्पेसल क्यारेक्टरहरूको युज गर्नुहोला र रजिस्टर गर्नुहोस् क्लिक गर्नुहोला। अब यहाँ कोड दिएको छ, यो कोड चाहिँ हामीले जस्ताको त्यस्तै यहाँ राख्न पर्ने हुन्छ। क्यापिटलमा छ भने क्यापिटल, स्मलमा छ भनेपछि स्मलमा हामीले यहाँ यो कोड राख्न पर्ने हुन्छ। यति गरिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोला। अब क्याप्चा कोड एबभ भनिएको छ, जस्तो अब हामीले फेरि यहाँ क्याप्चा राख्न पर्नेछ। जस्ट हामीले क्याप्चा यहाँ राख्नेछौँ। राखिसकेपछि चाहिँ अब हामीले यहाँ फेरि भेरिफाईमा क्लिक गर्नेछौँ। अब हाम्रो यहाँ भेरिफाई भइसकेको छ। अब गो टु लगइन पेज भनेर भनिएको छ, हामी गो टु लगइन पेजमा आउनेछौँ। अब हाम्रो जिमेल आइडी र पासवर्ड यहाँ आइसकेको छ। अब जस्ट तपाईँले साइन इनमा क्लिक गरेर डाइरेक्ट यहाँ साइन इन गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँ करेन्ट पासवर्ड यहाँ लेखिएको छ, पासवर्ड राख्न पर्ने हुन्छ। अब नयाँ पासवर्ड यहाँ बनाउन भनिएको छ, हामीले नयाँ पासवर्ड बनाउनेछौँ। त्यसपछि चेन्ज पासवर्डमा हामीले क्लिक गरिदिनेछौँ। अब पासवर्ड चेन्ज भइसकेको छ, मैले पासवर्ड पनि अपडेट गरिदिएँ। अब चाहिँ हामीले यहाँ लगआउट गर्नेछौँ। अब चाहिँ फेरि मैले यहाँ साइन इन गरेँ। साइन इन गरिसकेपछि चाहिँ अब यहाँ फारम भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर आइसकेको छ। फारम भर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ तपाईँले यहाँदेखि पनि पढ्न सक्नुहुनेछ। यी कुराहरू म तपाईँहरूलाई अनलाइन फारम भर्दाखेरि पनि सिकाउनेछु। अब मैले चाहिँ यसलाई यहाँ क्रस गरेँ। अब क्रस गरिसकेपछि तपाईँले यहाँ विज्ञापनहरू देख्न सक्नुहुनेछ। कुन पोजिसनमा एप्लाई गर्ने हो त त्यो तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ सहायक भनेर चुज गरेँ। सहायक भनेर चुज गरिसकेपछि आवेदन दिनुहोस् यहाँ लेखिएको छ, आवेदन दिनुहोस् क्लिक गर्नुहोला। अब चाहिँ तपाईँले यहाँ आन्तरिक उम्मेदवार हुनुहुन्छ भनेपछि आफ्नो इम्प्लोइ आइडी राख्न पर्ने हुन्छ, हुनुहुँदैन भनेपछि हामी डाइरेक्ट तलतिर फिलअप गर्नेछौँ। अब चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ यहाँ अङ्ग्रेजीमा नाम आइसकेको छ, नेपालीमा नाम लेख्न पर्ने हुन्छ। जस मैले यहाँ नेपालीमा नाम लेख्न गइरहेको छु। नेपालीमा नाम लेखिसकेपछि अब तपाईले आफ्नो पहिलो नाम, त्यस्तै गरी बीचको नाम, लास्ट नेम नेपालीमा लेख्न पर्ने हुन्छ, नेपालीमा लेख्नुहोला। मैले चाहिँ भिडियोलाई छोटो गराउनको लागि सेम कुराहरू कपी पेस्ट गरिदिरहेको छु। अब तपाईले चाहिँ यहाँ जन्ममिति राख्न पर्ने हुन्छ। तपाईको जन्ममिति कति रहेको छ त आफ्नो जन्ममिति यहाँदेखि चुज गरेर राख्नुहोला। जस मैले एउटा डेट यहाँ चुज गरिदिरहेको छु। जन्ममिति राखिसकेपछि अब चाहिँ यहाँ जेन्डर तपाईले चुज गर्न पर्ने हुन्छ। त्यसपछि बुवाको पहिलो नाम तपाईले यहाँ नेपालीमा राख्नुहोला, त्यस्तै गरी थर राख्नुहोला, बीचको नाम राख्नुहोला। त्यस्तै गरी सेम तरिकाले तपाईले आफ्नो आमाको पहिलो नाम, बीचको नाम र लास्टको नाम राख्नुहोला। त्यस्तै गरी अब हजुरबुवाको पनि तपाईले यहाँ दिन पर्ने हुन्छ। यदि तपाई विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमान अथवा श्रीमतीको नाम पनि राख्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर कति रहेको छ नागरिकता नम्बर राख्नुहोला र नागरिकता जारी गरेको जिल्ला तपाईले यहाँ चुज गर्न पर्ने हुन्छ। नागरिकता जारी गरेको जिल्ला चुज गर्नुहोला र यहाँ चाहिँ तपाईले नागरिकता जारी मिति चुज गर्न पर्ने हुन्छ। तपाईको नागरिकता कहिले जारी भएको थियो त आफ्नो नागरिकता जारी गरेको मिति तपाईले चुज गर्नुहोला। जस इक्जाम्पलको लागि मैले यहाँ कुनै एउटा मिति चुज गर्न गइरहेको छु। जस मैले यहाँ मिति चुज गरेँ, मिति चाहिँ हाम्रो चुज भइरहेको छैन। अब मिति चुज भइसकेको छ। त्यसपछि अब तपाईले यहाँदेखि आफ्नो धर्म चुज गर्नुहोला। त्यसपछि तपाई शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भनेपछि यहाँ यस गर्नुहोस्, छैन भने नो नै राख्नुहोस् र अगाडि बढ्नुहोस् म क्लिक गर्नुहोला। यति गरिसकेपछि अब यो हाम्रो सक्सेस भइसकेको छ। अब चाहिँ हामीले यहाँ सम्पर्क विवरण दिन पर्ने हुन्छ। तपाईले आफ्नो प्रदेश कुन हो प्रदेश चुज गर्नुहोला। त्यसपछि तपाईले यहाँदेखि जिल्ला चुज गर्नुहोला। स्थानीय तह कुन हो तपाईले गाउँपालिका नगरपालिका कुन हो त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ गाउँपालिका नगरपालिकाको नाम तपाईले यहाँ दिन पर्ने हुन्छ। जस अब हामीले यहाँदेखि चुज गर्नेछौँ। अब जस मैले यहाँदेखि गाउँपालिका नगरपालिका चुज गरिदिएँ। यति गरिसकेपछि अब तपाईले वार्ड नम्बर राख्न पर्ने हुन्छ, वार्ड नम्बर राख्नुहोला। त्यसपछि चाहिँ यहाँ तपाईले आफ्नो फोन नम्बर राख्न पर्ने हुन्छ। आफ्नो फोन नम्बर चाहिँ तपाईले यहाँ अनिवार्य रूपमा राखिदिनु होला। यति गरिसकेपछि अब हामीले चाहिँ पत्राचार गर्ने ठेगाना फिलअप गर्न पर्ने हुन्छ। स्थायी ठेगाना र पत्राचार गर्ने ठेगाना एउटै छ भनेपछि यहाँ रहेको बक्समा टिकमार्क लगाउनु होला, यो अटोमेटिक फिलअप भएर आउनेछ। यति गरिसकेपछि हामी अगाडि बढ्नुहोस् म क्लिक गर्नेछौँ। यो पनि सक्सेस भइसकेको छ। अब चाहिँ हामीले शैक्षिक योग्यताको विवरणमा यहाँ क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि अब हामीले आफ्नो शैक्षिक योग्यताको विवरण यहाँ राख्न पर्ने हुन्छ। जस तपाईँले कति पढ्नु भएको छ त्यो यहाँ राख्नुहोला। बोर्डको नाम चुज गर्नुहोला। त्यसपछि शैक्षिक संस्थाको नाम लेख्नुहोला। त्यसपछि तपाईँको शैक्षिक उपाधि तपाईँले यहाँ चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँको समूह कुन हो त्यो तपाईँले चुज गर्नुहोला। मुख्य विषय कुन हो मुख्य विषय चुज गर्नुहोला। त्यसपछि तपाईँको ग्रेडिङ प्रणाली हो अथवा डिभिजन हो त्यो चुज गर्नुहोला। त्यसपछि यहाँदेखि तपाईँले श्रेणी राख्न पर्ने हुन्छ। जस्तै मैले डिभिजन हो भनेपछि फर्स्ट डिभिजन भनेर यहाँ राखिदिनेछु। फर्स्ट डिभिजन भनेर राखिसकेपछि अब चाहिँ यहाँ पर्सेन्टेज लेख्न पर्ने हुन्छ, पर्सेन्टेज यहाँ राख्नुहोला। त्यसपछि चाहिँ यहाँ चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो शैक्षिक प्रमाणपत्र अपलोड गर्न पर्ने हुन्छ। तपाईँले 750 केबी भन्दा कमको शैक्षिक प्रमाणपत्र अपलोड गर्नुहोला। यानि कि ट्रान्सक्रिप्ट चाहिँ तपाईँको 750 केबी भन्दा कमको हुनुपर्नेछ। तपाईँले जेपिजी, जेपिइजी, पिडिएफ फर्मेटमा जुनसुकैमा पनि यसमा एप्लाई गर्न सक्नुहुनेछ। जस मैले यहाँ पिडिएफ फर्मेटमा एप्लाई गरेँ। डकुमेन्ट्सको साइज बढी भएको छ, हामीले चाहिँ कम साइजको डकुमेन्ट यहाँ अपलोड गर्नेछौँ। मैले इक्जाम्पलको लागि यहाँदेखि यो डकुमेन्ट अपलोड गरिदिएँ। त्यसपछि अब तपाईँले चारित्रिक प्रमाणपत्र चाहिँ 450 केबी भन्दा कमको अपलोड गर्न पर्ने हुन्छ। चारित्रिक प्रमाणपत्र अपलोड गर्नुहोला। यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि समकक्षताको प्रमाणपत्र यहाँ अपलोड गर्न पर्ने हुन्छ। यसको साइज चाहिँ 300 केबी भन्दा कमको अपलोड गर्नुहोला। जस्ट राख्नुहोस् म क्लिक गर्नुहोस्। राख्नुहोस् म क्लिक गरिसकेपछि अब हाम्रो डिटेल आइसकेको छ। यदि तपाईँलाई ब्याचलर पछि +2 एसएलसी को एड गर्नु छ भनेपछि यो एडको बटनमा गएर सजिलैसँग एड गर्न सक्नुहुनेछ। अब म अगाडि बढ्नुहोस् म क्लिक गरेँ। अब अनुभव छ भनेपछि अनुभव सम्बन्धी डिटेल तपाईँले यहाँदेखि एड गर्न सक्नुहुनेछ। अनुभव लिने संस्थाको नाम लेख्नुहोस्, कुन विभागमा हुनुहुन्थ्यो विभागको नाम लेख्नुहोस्, तपाईँको श्रेणी कुन रहेको थियो त तपाईँले यहाँदेखि श्रेणी तपाईँले यहाँ चुज गर्न सक्नुहुनेछ। कहिलेदेखि तपाईँले काम गर्न लाग्नु भएको हो त्यो काम गरेको मिति तपाईँले चुज यहाँ गर्नुहोला। त्यसपछि तपाईँले कहिलेसम्म काम गर्नुभयो त्यो पनि चुज गर्न पर्ने हुन्छ। कहिलेसम्म काम गर्नुभयो त्यो मिति तपाईँले यहाँ राखिदिनु होला। जस मैले यहाँ इक्जाम्पलको लागि एउटा मिति राखिदिइरहेको छु। यति गरिसकेपछि चाहिँ अब हामीले अनुभवको प्रमाणपत्र चाहिँ चुज फाइलमा क्लिक गरेर 500 केबी भन्दा कमको प्रमाणपत्र यहाँ अपलोड गर्न पर्ने हुन्छ र राख्नुहोस् म क्लिक गर्नुहोला। यति गरिसकेपछि अगाडि बढ्नुहोस् म क्लिक गर्नुहोस्। त्यसपछि चुज फाइलमा क्लिक गरेर तपाईँले 200 केबी भन्दा कम साइजको आफ्नो फोटो यहाँ अपलोड गर्न पर्ने। त्यसपछि चुज फाइलमा क्लिक गरेर 200 केबी भन्दा कम साइजको तपाईँले सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ। त्यसपछि हामी थोरै तल आउनेछौँ।
नागरिकताको प्रमाणपत्र तपाईँले यहाँ पुरा अपलोड गर्न पर्ने हुन्छ। अगाडिको र पछाडिको भाग यहाँ अपलोड गर्नुहोला। मैले तपाईँहरूलाई डकुमेन्टको साइज कसरी कम गर्ने भनेर योभन्दा पहिले पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँले सजिलैसँग आफ्नो डकुमेन्टको साइज चेन्ज गर्न सक्नुहुनेछ। समावेशीमा एप्लाई गर्दै हुनुहुन्छ भनेपछि समावेशिताको डकुमेन्ट यहाँ अपलोड गर्नुहोला। यदि तपाईँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भनेपछि अपाङ्गताको डकुमेन्ट यहाँ अपलोड गर्नुहोला। पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भनेपछि पिछडिएको क्षेत्रको प्रमाणपत्र यहाँ तपाईँले अपलोड गर्नुहोला। र अन्य कागजात छ भनेपछि अन्य कागजात चाहिँ चुज फाइलमा क्लिक गरेर तपाईँले यहाँदेखि अपलोड गरिदिनु होला र अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब हाम्रो सम्पूर्ण डिटेल यहाँ आइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ हामीलाई रुजु गर्नको लागि दिइएको छ। तपाईँले भरेको सम्पूर्ण डिटेलहरू ठिक छ या छैन तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। सम्पूर्ण डिटेल ठिक छ भनेपछि तपाईँले चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक गर्न सक्नुहुनेछ। जस्तै तपाईँलाई फोटो हेर्न पर्यो भनेपछि प्रिभ्यूमा गएर तपाईँको फोटो पनि तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। जस मैले यसलाई क्रस गरेँ। अब चाहिँ हामी डाइरेक्ट तल आउनेछौँ र अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अब तपाईँले यहाँ समूह चयन गर्न पर्ने हुन्छ। समूह चयन गरिसकेपछि खुल्ला मात्र हो कि समावेशी हो त्यो तपाईँले यहाँ चुज गर्नुहोला। मैले चाहिँ यो वाला चुज गरेँ, मेरो खुल्ला मात्र रहेको छ। त्यसपछि हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब चाहिँ हाम्रो सम्पूर्ण कुरा यहाँ आइसकेको छ। यदि तपाईँले गलत पोजिसन चुज गर्नुभएको छ भनेपछि आवेदन मेटाउनुहोस्मा गएर फेरि एप्लाई गर्न सक्नुहुनेछ। आवेदन सच्याउनु छ भनेपछि आवेदन परिमार्जन गर्नुहोस्मा गएर सच्याउन सक्नुहुनेछ। यदि सम्पूर्ण कुराहरू ठिक छ अब तपाईँले पेमेन्ट गर्ने हो भनेपछि परीक्षा दस्तुर दाखिला गर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले खल्ती, ई सेवा, फोन पे, कनेक्ट आइपिएस मार्फत सजिलैसँग पेमेन्ट गर्न सक्नुहुनेछ। जुन आँट पेमेन्ट गर्ने हो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ भुक्तानीमा टिप्पणी केही भयो यहाँ लेख्न सक्नुहुनेछ र भुक्तानी गर्नुहोस्मा गएर तपाईँले सजिलैसँग यसमा भुक्तानी गर्न सक्नुहुनेछ। जस भुक्तानी गर्नुहोस्मा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले यहाँ सजिलैसँग अनलाइन मार्फत भुक्तानी गर्न सक्नुहुनेछ। अब मैले यहाँ ई सेवा चुज गरेको छु। ई सेवा चाहिँ यहाँ ओपन भइरहेको छ। अब तपाईँले आफ्नो मोबाइल नम्बर त्यस्तै गरी यहाँ आफ्नो पासवर्ड राखेर लगइन गरेर यसमा पेमेन्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई यहाँ क्यान्सल गरेँ। क्यान्सल गरिसकेपछि अब हामी चाहिँ अघिकै पेजमा आउनेछौँ। जस्ट यो क्यान्सल भइरहेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ पद सहायक भनेर आइसकेको छ, विज्ञापन नम्बर देखाइसकेको छ। दरखास्त फारम पेश गरिएको स्थितिमा चाहिँ पेश गर्न बाँकी भनेको छ, किनभने हामीले यहाँ आवेदन बुझाएका छैनौँ र फारम स्वीकृत भएको छैन। हामीले आवेदनको परीक्षा दस्तुर बुझाइसकेपछि मात्र हाम्रो फारम स्वीकृत हुन्छ। त्यसै तपाईँले सजिलैसँग नेपाल ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या पर्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। यति गरिसकेपछि चाहिँ तपाईँले यहाँदेखि आफ्नो पासवर्ड यानि कि आइडीलाई लगआउट गर्नुहोला। लगआउट गरिसकेपछि अब हाम्रो आइडी लगआउट भइसकेको छ। यसै तपाईँले सजिलैसँग नेपाल ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।